प्रस्तुत छ २०७८ साल श्रावण ३० गते शनिबार, तदनुसार १४ अगस्ट सन् २०२१ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिभस्तु पश्चिममुखः सौराष्ट्रक काश्यप स्वामी माकरकुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा। स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, बुध र शुक्र मित्र भएका मंगल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यम अधिदेवता हुने, ग्रह सभामा पश्चिमी दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण ३० गते तदनुसार १४ अगस्ट गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा तुला राशिका वा चित्रा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजाआजाका साथमा गहत तिल भरिएको ताम्रपात्र वा सुनमध्ये सकेको सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त तुला राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल श्रावण ३० गते शनिबार, तदनुसार ईस्वी सन् २०२१ अगस्त महिनाको १४ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त जुरेको छ। त्यस्तै द्रव्य प्रयोग वा लगानी र कलश चक्रको मुहूर्त समेत छ। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुण अथवा षष्ठी तिथि दिउँसो 11:51 सम्म, त्यसपछि सप्तमी तिथि, चित्रा नक्षत्र बिहान 8 बजेसम्म, त्यसपछि स्वाति नक्षत्र, चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। शुभयोग दिउँसो 1:06 सम्म, त्यसपछि शुक्लयोग, सुरुमा तैतिलकरण दिउँसो 11:51 सम्म, त्यसपछि गरकरण बेलुका 10:44 सम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा काँड योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पश्चिम, बारसुल पूर्व दिशामा, बाण पञ्चक मध्ये मृत्यु बाण, दिउँसो 1:17 पछि। काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 5:34 मा, सूर्यास्त साँझ 6:41 मा, चन्द्रोदय दिउँसो 10:35 मा, चन्द्रास्त बेलुका 10:53 मा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:20 भन्दा पहिले नै जन्मेका बालबालिकाको नाम र अक्षरबाट 2:20 देखि बिहान 8 बजेभित्र जन्मिएका बालबालिकाको नाम री अक्षरबाट बिहान 8 बजेदेखि दिउँसो 1:38 भित्र जन्मिएका बालबालिकाको नाम रु अक्षरबाट दिउँसो 1:38 देखि बेलुका 7:16 भित्र जन्मिएका बालबालिकाको नाम रे अक्षरबाट बेलुका 7:16 देखि मध्यरात्रिपछि 12:54 भित्र जन्मिएका बालबालिकाको नाम रो अक्षरबाट मध्यरात्रिपछि 12:54 देखि भोलि बिहान 6:32 भित्र जन्मिएका बालबालिकाको नाम ता अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:51 देखि 10:29 सम्म, यमघण्ट दिउँसो 1:46 देखि 3:24 सम्म, गुलिककाल बिहान 5:34 देखि 7:12 सम्म, कालबार बेला बिहान 5:34 देखि 7:12 सम्म र साँझ 5:03 देखि 8:03 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:41 देखि 12:34 सम्म, शुभबार बेलाको बिहान 7:12 देखि 8:51 सम्म, अमृतबार बेलाको दिउँसो 3:24 देखि 5:03 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री रवि सप्तमी व्रत, आइतबारको नयाँ व्रत लिनेका लागि उपयुक्त दिन। गोस्वामी तुलसीदास जयन्ती। त्रिपुष्कर योग बिहान 6:32 देखि 9:35 सम्म। भोलिको मुहुर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, द्रव्य प्रयोग वा लगानी र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा केतु, चन्द्रमाको चौथो भावमा मकर राशिमा शनिश्चर, पाँचौं भावमा कुम्भ राशिमा बृहस्पति, आठौं भावमा वृष राशिमा राहु, दशौं भावमा कर्कट राशिमा सूर्य, एघारौं भावमा सिंह राशिमा मङ्गल र बुध अनि बाह्रौं भावमा कन्या राशिमा शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् आकलन गरौँ मेष राशिबाट।
मेष राशि,
भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउन पाइनेछ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्नेछ। घर परिवारमा हर्षको वातावरण रहनेछ। दिन मनोरञ्जनपूर्ण नै हुनेछ। आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र केही धन रकम मौज मज्जामा खर्च गर्ने मनस्थिति समेत बन्न सक्छ। व्यवसाय र कार्यक्षेत्रमा पनि सोचेभन्दा राम्रै प्रतिफल मिल्नेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ। सारांशमा आजको दिन सहज नै देखिन्छ। मन फुरुङ्ग र हलुका भएको महसुस हुनेछ। विनोदी स्वभाव बन्ने तथा ख्याल ठट्टा र कमेडीजन्य क्रियाकलापमा झुकाव बढ्ने सङ्केत छ। आज सातौं भावमा अर्थात् साझेदारीको घरमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आज मन भावुक, चञ्चल र हलुका हुने समय हो। तर याद गर्नुहोला, तपाईले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। तपाई घर बाहिर हुनुहुन्छ भने मानसिक रूपमा कमजोर बन्ने समय छ। मित्र र सहयोगीहरूले पनि साथ दिन पाउने छैनन्। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस्, आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले भावनामा होइन, चिन्तन र कर्ममा विश्वास गर्ने दिन हो। विशेष ठाउँमा तपाईको निर्णयको कदर पनि हुनेछ। बन्द व्यापारमा चुनौती र अप्ठ्यारा चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। अत आज सबैले हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पर्नु राम्रो हुन्छ। बहस र वादविवादमा संलग्न हुने समय छ। त्यसैले कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुन्छ। न्यायिक वा प्रशासनिक क्षेत्र नै आफ्नो कार्यक्षेत्र हुनेले अझ राम्रो गर्न सक्नुहुन्छ। आफन्त, मित्रवर्ग, सहयोगीहरू तपाईको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने दिन हो। छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। जागिरीहरूका निमित्त काममा लापरवाही नगर्नुहोला, किनभने जुनियर स्टाफ र मित्रहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त दैनिक र व्यावहारिक खर्चको मात्रा बढ्ने समय छ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नु पर्ने समय छ। सचेत भएर काम गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन हो। त्यस्तै प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। सचेत बन्नुहोला। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि प्राज्ञिक, बौद्धिक र दार्शनिक क्रियाकलापका माध्यमबाट धनार्जन गर्ने पेसामा आबद्ध हुनुहुन्छ भने तपाईका लागि आजको दिन लाभदायक बन्नेछ। सम्मान प्राप्तिको योग छ। विचारको कदर हुनेछ। घरैमा बसी बसी हाँके ताकेका काममा सफलता पाउन सकिन्छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण बनाउनेछन्। बन्द व्यापार र पेसागत जीवनमा देखिएका चुनौती चिर्न विचार विमर्श गरिनेछ। कल्पना, भावना र प्रेमिल वातावरणको सिर्जना हुनेछ। आज प्रेमी प्रेमिकाको पुनर्मिलन हुने समय हो। टाढा हुनुहुन्छ भने फोनमै भए पनि कुराकानी गर्नुहोला। खानपान, मौज मस्ती र मनोरञ्जनको कार्यक्रम राख्न सकिन्छ, तर सामाजिक दूरी र स्वास्थ्य मापदण्डको ख्याल राख्नुहोला। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त काममा भन्दा पनि राम रमाइलोप्रति मनको आकर्षण रहनेछ। कल्पना र भावनामा डुब्नाले कुनै काममा विलम्ब समेत हुन सक्छ। बाहिर हुनुहुन्छ भने परिवारको सम्झना आउन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासमा सुनिश्चित सफलता प्राप्तिको योग छ। धन सम्पत्तिको लाभ हुनेछ। गृहिणीहरूका लागि एका बिहानै घर परिवार, पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ, तर चिन्ता गर्नु पर्दैन, बिस्तारै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ, जसले गर्दा प्रेम सम्बन्ध अझ सुदृढ हुन सक्छ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वर्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ नै मिल्ने दिन छ। जागिरीहरूका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि अवाञ्छित व्यक्तिहरू उप निर्भर रहनुपर्ने बाध्यता हुन सक्छ। व्यापारमा घाटा हुने वा धनमाल हराउने, चोरी हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही खर्च हुन सक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। विद्यार्थीहरूका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले ताके अनुरूप काम नबन्नाले प्राय सबैले दिक्क मान्ने समय हो। महत्वाकांक्षी योजनामा हात हाल्नु राम्रो हुँदैन। जिद्दीपन र घमण्ड बढ्न सक्छ, जसले गर्दा काम बिग्रने र सहयोगीसित असमझदारी बढ्ने सम्भावना हुन्छ। त्यस्तै परिवारजनमा पनि वैमनस्य बढ्ने समय छ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। स्थायी सम्पत्ति वा स्थिर पेसाका बारेमा चिन्ता र भ्रम बढ्ने दिन हो। विगतमा कुनै गल्ती गर्नुभएको छ भने त्यसले पनि पिरोल्न सक्छ। कृषि चौपाया र बन्द व्यापारबाट पनि विशेष लाभ उठाउन सक्नुहुन्न। रोमाञ्च र प्रेम प्रसङ्गका लागि बिल्कुलै कमजोर समय हो भने भाग्यबलमा पनि कमी देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्न पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजितायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि थोरै लाभ भए पनि ठूलो आवश्यकता टार्न सकिने राम्रो दिन छ। आज प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् र सहयोगीहरूले राम्रो साथ दिनेछन्। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम बन्न सक्छन्। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। पहिले दिएको वचन पूरा गर्न खट्नुपर्ने दिन छ। परिस्थिति र समयले नचिताएको सफलता प्राप्त गर्न सघाउ पुर्याउनेछ। प्रयास गरेमा रोकिएको धन पाउन सकिने र धनार्जन गर्ने अवसर आउनेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा केही धन रकम लगानी हुने दिन पनि हो। न्यायिक वा प्रशासनिक काममा संलग्न व्यक्तिले अलि धेरै फाइदा लिन सक्नुहुन्छ। आज तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय वा पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। त्यस्तै प्रेम जीवनमा आफन्त एवं प्रियजनसित भेटघाट गर्ने मौका जुर्नेछ। यद्यपि छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आर्थिक पक्ष मजबुत छ। काम विशेषले घर छाड्नुपर्ने वा लगानी उठाउन माथापिच्ची गर्ने परिस्थिति छ। आज धन र मान दुवै लाभ हुने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा सोचेभन्दा राम्ररी आम्दानी गर्न सक्ने समय हो। तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न मन हौसिन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने स्वास्थ्यका कारण तनावग्रस्त रहनुपर्नेछ। खर्चको मात्रामा वृद्धि भइरहन्छ। जीवनसाथी वा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सुमधुर रहनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ, होस राख्ने समय हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरो सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना छ। त्यसैले सचेत रहनुपर्छ। कृषि, पशुपालन र झिना मसिना घरायसी काममा समय दिनुपर्ने हुन्छ। गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन र श्रमको समुचित मूल्याङ्कन नहुनाले दिक्क लाग्नेछ। पढाइ लेखाइमा समय दिन सकिँदैन। बोलीमा संयमता अपनाउनु राम्रो हुन्छ। स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। कुनै नयाँ काममा हात हाल्ने विचारमा हुनुहुन्छ भने जान्ने बुझ्नेको सुझाव प्राप्त गर्नु बेस हुन्छ। मनोरञ्जन र विलासिताका क्षेत्रमा धन खर्चको योग छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मन उत्ताउलो, भावुक र चञ्चल बन्न सक्छ। तर पनि नियमित तथा दैनिक कामधन्दाबाट केही न केही फाइदा बटुल्ने दिन हो। लगानीमा रहेको गुमेको वा सापट्टिमा गएको धन उठाउन प्रयास गरिनेछ। आजको परिश्रम र मेहनतबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। सम्मान, प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। तर घर बाहिर भिडभाडमा जानु परेमा सामाजिक दूरी र व्यक्तिगत स्वास्थ्यका बारेमा सचेत हुनुहोला। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने महत्वाकांक्षा जाग्ने समय छ, याद गर्नुहोला। कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्ने समय छ। आजको कामले पेसागत र व्यावसायिक उन्नतिका लागि सघाउ पुर्याउनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकांक्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वादविवाद हुने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नगोहरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि धन सङ्ग्रहका क्षेत्रमा बाधा देखिन्छ। यद्यपि आम्दानीमा खास कमी आउने दिन होइन। दूरदराजको क्षेत्र वा विदेशबाट धनागम हुने दिन हो। तर श्रममूलक काम, कृषि क्षेत्र वा पशु चौपायाबाट सोचे अनुसार लाभ हुने छैन। उता बाध्यताका काममा खर्च वृद्धि हुने समय चल्दैछ।
मौज मस्ती, राम रमाइलो र मनोरञ्जनात्मक क्षेत्रमा पनि खर्च बढ्न सक्छ। त्यस्तै सरसापट र सहयोगमा केही नगद बाहिरिन पनि सक्छ। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुने सम्भावना छ। कामधन्दा र बन्द व्यापारमा भने सामान्य देखिन्छ। समग्रतामा आलस्य त्यागेर उत्साहपूर्वक काम गर्ने दिन हो। आज 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने बाध्यात्मक खर्च बढ्नाले मन खिन्न बन्नेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुने दिन छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि दौडधुप गर्नुपर्ने काम, मार्केटिङ, यातायात व्यवसायी र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर सरकारी कडी कडाउको शिकार बन्न सक्नुहुन्छ। नियम नमिच्नुहोला। जागिरेहरूका निमित्त बेकारको वादविवाद र बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च हुन सक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। त्यस्तै प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि मनको हठ र कुण्ठामा भुलिने समय छ, तर लक्ष्यप्रति भ्रमित हुने वा पढाइ छाडेर वा कक्षाको व्यवस्था गर्दै अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः शनि ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कर्मसिद्धिको समय आएको छ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताको सहानुभूति र आशीर्वाद प्राप्त हुने समय छ। प्रयास गर्नुहोस्। कुनै रोकिएको काम बन्न सक्छ। श्रममूलक काम वा कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रै लाभ पाउने समय छ। उठ्नुपर्ने रकम हात लागि हुने दिन छ। कार्यक्षेत्र र बन्द व्यापारमा सामान्यतया लाभ नै हुने दिन हो, तर वातावरण र परिवेश आफू अनुकूल नहुँदा सोचमग्न बन्न सक्नुहुन्छ। यद्यपि गरेका र हाँके ताकेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ अनि मन पनि रोमाञ्चक र ठट्यौलो स्वभावको बन्न सक्छ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। नातागोता, खास गरी दाजुभाइ वा कुनै मन मिल्ने साथीले तपाईँलाई खुसी बनाउनेछन्। देश परदेशमा बसोबास गर्नेका लागि आज आकस्मिक लाभ पाउने दिन हो। चिट्ठा, लटरी वा सट्टापट्टाबाट पनि आय हुने सम्भावना छ। समय राम्रो छ, समयको सदुपयोग गर्नुहोला। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सूर्यात्मजाय नमः शनि ग्रहको यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आफ्नो काममा तल्लीन हुनुपर्नेछ। दिन बितेको पत्तो पाइँदैन। अभिभावक वा सिनियर कर्मचारीको आज्ञा अनुसार खट्नुपर्ने समय छ, तर आज दूरगामी प्रयोजनका फाइदामूलक कामको योजना बन्न सक्छ। काम विशेषले अथवा व्यावसायिक कामको सिलसिलामा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ, तर सम्भव भएसम्म टाढाको यात्रा नगर्नु नै बेस हुन्छ। काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ, सफलता मिल्नेछ। नोकरी, बन्द व्यापार वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। आशावादी बनेर प्रयास गर्नुहोस्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ।
दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन र शरीर भारी हुने समय छ। कामकाजमा पनि उत्साह नहुन सक्छ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क मान्नुहुनेछ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तता, घर व्यवहार र आपसी समन्वयमा तालमेल नमिल्नाले प्रेम सम्बन्ध कमजोर बन्न सक्छ, विचार गर्नुपर्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। आसमारेको काम बन्नाले उत्साह जाग्नेछ। धेरैले तपाईँको काम र क्रियाकलापको तारिफ गर्नेछन्। व्यक्तित्व विकासका निमित्त राम्रै काम गर्न सकिनेछ। वृद्ध वृद्धाको चाकरी वा गरिब दुखीको सहयोग गर्दा भाग्यबल बढ्ने दिन हो। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन पाइनेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसरले पछ्याउने समय छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने दिन हो। कीर्तिमानी काम सुरु गर्ने समय छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आज नौौं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। व्यापारी वा व्यवसायीका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ। तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। जागिरेहरूका निमित्त कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेटघाट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने समय छ। समस्या र कठिनाईमा समय यापन गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका, फुर्तिलो र चङ्गा देखिनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश हुने समय होइन। आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि दौडधुप र सङ्घर्ष गर्नुपर्ने जटिल समय छ। बढी खर्च र यात्रा दुवै हुन सक्छ, तर पनि आर्थिक रूपमा टेवा नै पुग्ने समय छ। स्वास्थ्यमा सानातिना समस्या देखिए पनि यसले तपाईँको काममा असर पुर्याउने छैन। गुप्त योजना कार्यान्वयन हुनेछन्। सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। आकस्मिक लाभ पाउने समय पनि हो, तर आज मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। घरिघरि मनमा कुण्ठा र निराशा पोखिने दिन हो, तर समग्रतामा आज सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुनेछ। आठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने गैर कानुनी र गलत काममा दिलचस्पी नराख्नुहोला, नत्र झैझमेला र समस्या बढ्ने समय छ। रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिन सक्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अहिले ठूलो रकम लगानी गर्ने सही समय त आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सकिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि व्यक्तिगत स्वास्थ्यमा मौसमी प्रभाव पर्ने दिन हो। बेकारको बहस र विवादमा सहभागी बन्ने समय छ। आफन्तले नै तनाव सिर्जना गर्न सक्छन्।
गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्ना कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन छ। विद्यार्थीहरूका लागि तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ भन्ने बुझेर काम गर्ने दिन हो। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः शनि ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुने गर्दछन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि निस्कन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो काममा लागिरहनु पर्ने हुन्छ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशका अधिकांश स्थानमा सामान्यदेखि पूर्ण रूपमा बादलले ढाकेको अवस्था रहनेछ। साथै धेरै ठाउँमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। विशेषतः सुदूरपश्चिम प्रदेश बाहेक त्यसभन्दा पूर्वका कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना देखिन्छ। त्यस्तै भरे राति पनि प्राय दिउँसोको जस्तै मौसमको पूर्वानुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।